स्वरूप परिवर्तन अर्थात् मोडिफाई गरिएका मोटरसाइकललाई जिल्ला प्रहरी कार्यालय गुल्मीले कडाई गरेको छ। स्थानीयको जनगुनासो बढेर गएपछि जिल्ला प्रहरी कार्यालय गुल्मीले स्वरूप परिवर्तन गरी ध्वनि प्रदूषण गर्ने र लापरवाहीपूर्ण तरिकाले तीव्र गतिमा चलाइएका 152वटा मोटरसाइकललाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय गुल्मीका सूचना अधिकारी डीएसपी शङ्कर पोखरेलले जानकारी गराउनु भएको छ। गत असारदेखि विशेष अभियान नै सञ्चालन गरेर ठूलो आवाज निकालेर कोलाहल मचाउँदै हिँड्ने सवारीलाई नियन्त्रणमा लिएको छ। स्वरूप परिवर्तन गरी ध्वनि प्रदूषण गर्ने, साइलेन्सर पाइपबाट आगो समेत निकाल्ने गरी स्वर बिगारेका, मापदण्ड विपरीत सानो अक्षरमा लेखिएको नम्बर प्लेट राखिएका, रङ्गीचङ्गी स्टिकर ब्लुबुकमा उल्लेख गरे भन्दा फरक रङ बनाई सवारी चलाउने, सिट हाइट बढाएका मोटरसाइकललाई नियन्त्रणमा लिएको हो। नियन्त्रणमा।